नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अगुवा श्रमदाताहरू शालिक सतासक राई र सरिता राई हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई। हजुर
ओके, यता शालिकजीबाट सुरुवात गरेँ। शालिकजी, तपाईँहरू अहिले श्रम संस्कृति पार्टीको श्रमदाता बन्नु भएको छ होइन?
हजुर।
योभन्दा अगाडि तपाईँहरू सुदनजीको टिममा रहेर काम गरिरहनु भएको थियो होइन, पछाडि यता आउनुभयो। के छ यो आउनुको सन्दर्भ, अलिकति तपाईँबाट सुनौँ न पहिला।
धन्यवाद छ यहाँलाई यो प्रश्नको लागि। विशेष गरेर नेपालको जेनजी आन्दोलनपछि नयाँ पार्टीहरूको निर्माण हुने कामहरू र पुरानो पार्टीहरू चाहिँ विध्वंस हुने कामहरू भयो। त्यस सन्दर्भमा चाहिँ अब नयाँ नेपालको संरचना गर्ने सन्दर्भमा चाहिँ उन्नत विचारहरूलाई खोज्दै आउने क्रममा चाहिँ हामीले त्यति बेला प्रगतिशील लोकतान्त्रिक पार्टी, जसलाई हामी प्रलोपा भन्छौँ, त्यो प्रलोपामा हामीले आबद्धता भएका थियौँ। र नेपालको सन्दर्भमा प्रलोपा चाहिँ एउटा नयाँ पार्टी भनेर हामीले घोषणा गरे पनि चुनावी मैदानमा फागुन 21 को चुनावी मैदानमा जाँदा हामीलाई नयाँ ठानेनन् जनताले। हामीलाई पुरानै पार्ट अनुहार हो भनेर जनताले जब हामीलाई त्यो खालको जनमत दिइसक्नु भइसकेपछि हामी फेरि पनि उन्नत विचार र विचार मिल्ने होइन, राष्ट्र निर्माण गर्ने असल समूहहरूको बिचमा हामी खोजी कार्य भइराखेको थियो। त्यसै सन्दर्भमा चाहिँ
अब यहाँनिर प्रश्न उठ्छ क्या, यहाँनिर प्रश्न उठ्छ, मान्छे उही पुरानो अनि पार्टीको नाम मात्रै नयाँ हुँदाखेरि नयाँ कसरी, त्यही कारण जनताले नस्वीकारेको हो कि भन्ने पनि हुन्छ। अब तपाईँहरू अहिले मान्छे चाहिँ पुरानो फेरि नयाँ पार्टीमा आउने बित्तिकै कसरी नयाँ नयाँ हुनलाई त विचार नयाँ हुनु पर्यो, सिद्धान्त नयाँ हुनु पर्यो भन्ने होला नि त।
अवश्य पनि जस्तो हामीले नयाँ विचार र उन्नत खालको विचारहरू लिएर जाँदा जाँदै पनि त्यो टिमभित्र चाहिँ पुराना विचार भएका र पुराना व्यक्तिहरू पनि धेरै हाबी भएको थियो। किनभने पार्टी हुनको लागि त एउटा मात्रै, त्यो त एउटा शक्ति हो। त्यो शक्ति निर्माण गर्ने क्रममा चाहिँ त्यो खालको भइसकेपछि प्रलोपाभित्र हाम्रो कुरा मिलेन। त्यसपछिबाट अनि हामीले चाहिँ सुदनको नेतृत्वमा त्यहाँबाट हामीले एउटा टिम चाहिँ हामीले त्यहाँबाट हामी सेपरेट भयौँ। त्यो सेपरेट भइसकेपछि चाहिँ अब श्रम संस्कृति पार्टीसँग हाम्रो कन्टिन्यू हाम्रो संवाद भयो, बहस भयो, सैद्धान्तिक बहस भयो, हाम्रो साङ्गठनिक बहस भयो, कसरी जाने भन्ने विषयमा हामीले योजना बनायौँ। त्यसपछिबाट हामी चाहिँ दुईटा शक्तिहरूको बिचमा चाहिँ हामी राजनीतिक एकता भयौँ। त्यो प्रक्रियाबाट चाहिँ हामी चाहिँ यो श्रम संस्कृति पार्टीभित्र चाहिँ हामी एकताबाट चाहिँ हामी यहाँसम्म हामी आइपुग्यौँ।
ओके, म तपाईँसँग फेरि जोडिन्छु। यता सरिताजी हुनुहुन्छ। सरिताजी, तपाईँहरू अलिकति ढिलो गरेर मात्रै श्रम संस्कृति पार्टीमा आउनु भएको छ होइन? ढिलो त भएको छैन, तर मलाई लाग्थ्यो तपाईँहरू जस्तो मान्छेहरू पार्टीको स्थापना कालदेखि नै होइन आउनुपर्ने हो, तर दुई चार दिन दुई चार महिना केही ढिलो भएको अवस्था जस्तो बुझेको छु मैले। केले रोकेको थियो यो यतिका समयसम्म चाहिँ तपाईँहरूलाई?
धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। यहाँ सम्पूर्ण जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि यही जिज्ञासा होला। यो जिज्ञासाको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीहरू केही समय यसरी भनौँ कि अलिकति घुमाउरो भएर आयौँ भन्ने खालको, र यो घुमाउरोबाट आउँदै गर्दाखेरि हामी अर्थपूर्ण ढङ्गले उपस्थित भएको हामीले चाहिँ आकलन गरेको छौँ। किनभने हामी सँगै चाहिँ हाम्रो वरिष्ठ श्रमदाता अर्थात् वरिष्ठ नेता सुदन मान्यज्यूलाई पनि हामी ल्याउँदै आउँदाखेरि यो बाटो आउनु पर्यो र अलिकति ढिला भयो। तथापि अब यो जनताको जुन माग, हजुर
भनेपछि यहाँनिर प्रश्न उठ्छ फेरि, सुदनजी नआएको भए तपाईँहरू आउनुहुन्न थियो?
हजुर, त्यस्तो त होइन, हामी आउने नै हो। हामीलाई चाहिँ एकदमै सुरुवातको समयमा पनि हामी जोडिनुपर्छ भन्दा भन्दै पनि चाहिँ हामी एकल उपस्थिति भन्दाखेरि हाम्रो मान्छेलाई कसरी चाहिँ समेटेर सबैजना आउने त एउटा अर्थपूर्ण ढङ्गले चाहिँ हामी प्रस्तुत हौँ। र अब हामीले चाहिँ के पनि सोच्यौँ भनेदेखि अब हाम्रो चाहिँ माटो सुहाउँदो नेता होइन, माटो सुहाउँदो हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङज्यूलाई एउटा चाहिँ देशकै प्रधानमन्त्री बनाउने कुरामा हामीले केही दबाब पनि दिँदै हाम्रो अगुवा श्रमदाता, हाम्रो वरिष्ठ श्रमदाताज्यूलाई ल्याउनलाई चाहिँ निकै अप्ठ्यारो परेको थियो। यो अप्ठ्यारो परिस्थितिमा हामीलाई धेरै हात सहयोग दिनुहुने जनता लगायत उहाँको शुभचिन्तकहरू हुनुहुन्छ उहाँको पछाडि, हाम्रो पछाडि, र हामीले जुन यो खालको वार्ताहरू गर्दै आउँदाखेरि हामीलाई धेरै अब्सट्याकलहरू, धेरै धेरै अप्ठ्यारो, जस्तो सैद्धान्तिक कुराहरू उहाँले गर्नुभयो, थुप्रो कुरालाई पालना गर्दै आउँदाखेरि अलिकति घुमाउरो ढिला भएको छ। तथापि अब हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो प्रतिबद्धता हाम्रो चाहिँ के छ भने विशेष गरेर हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई चाहिँ जसरी हुन्छ अब चाहिँ माटो सुहाउँदो नेता चाहिन्छ नेपालमा चाहिँ। जुन खालको पहिला जुन बाहिरको जुन भनिरहनु भएको छ, बाहिरको वादको बाहिरको सिद्धान्तहरू फलो गर्ने नेताहरू प्रायः फेल भएको देखिन्छ। त्यो हुनाले हाम्रो माटो सुहाउँदो प्रधानमन्त्री बनाउनुको निमित्त चाहिँ हामी सबै समग्र 3 करोड जनताहरूलाई पनि म यसै प्लेटफर्म मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु।
के प्रधानमन्त्री बनाउन सक्नुहुन्छ त अब हर्क साम्पाङलाई?
हामी प्रयत्न गर्ने हो होइन, उहाँलाई बनाउने नै हाम्रो चाहिँ उद्देश्य छ, हामी समग्र जनताहरूको उद्देश्य छ। किनकि
तर उद्देश्य लिएर मात्रै हुँदैन। हुन त उद्देश्य के लिनु उडी छुनु चन्द्रेक भन्ने एउटा नेपाली भनाइ छ। यद्यपि उद्देश्यले मात्रै हुँदैन, तपाईँको पार्टीको कार्य विधि, कार्य सञ्चालन अनि मार्गनिर्देशन, स्पष्ट खाकाहरू हुनु पर्यो होइन। त्यही अनुसार पार्टीलाई सङ्गठनात्मक रूपमा विस्तार गर्नु पर्यो, त्यो सङ्गठनहरूको बेस बनाउनु पर्यो, त्यत्तिकै बनाउँछु भनेर मात्रै हुँदैन भन्ने पनि छ नि त।
हजुर हजुर, जीवेश सरलाई फेरि पनि धन्यवाद। कुनै पनि काम गर्नुलाई पहिला चाहिँ एउटा उद्देश्य चाहिँ हुनैपर्छ होइन। त्यो उद्देश्य अन्तर्गत हाम्रो मान्य हाम्रो श्रद्धेय अध्यक्षज्यूले जुन हर्कवाद भनिरहनु भएको छ, हर्कपात छ, त्यो बाटोले चाहिँ हामीलाई त्यो ठाउँमा पुर्याउँछ भन्ने हाम्रो चाहिँ पूर्ण विश्वास पनि छ। उहाँले हाम्रो माटो, हाम्रो ठाउँ सुहाउँदो, हाम्रो देश सुहाउँदो उहाँको विचारहरू रहेको हुनाले यो विचारलाई चाहिँ सबैले पालना गरौँ, आफै खटौँ होइन। जस्तो उहाँले श्रम, जस्तो संस्कृति, प्रकृति र प्रविधिको मिश्रण नै जीवन हो भनिरहनु हुँदाखेरि यसैलाई चाहिँ यहीलाई टेक्दै हामी सबै लाग्यौँ भने पक्कै पनि यो चाहिँ जुन उहाँको असम्भव भन्ने छैन र यसलाई
असम्भव भन्ने छैन। अनि पार्टी अध्यक्षज्यूले त अब तपाईँहरूसँगै आउनुभएको सुदन किराँती होइन, अरू पार्टीमा हो भने त वरिष्ठ नेता होइन, तर श्रम संस्कृतिमा चाहिँ वरिष्ठ श्रमदाता भन्नुपर्छ भनेर भन्नुभएको थियो।
हजुर
त्यसमा तपाईँहरूको केही आपत्ति त थिएन नि?
हजुर हजुर एकदमै छैन। किनभने वरिष्ठ श्रमदाता एउटा चाहिँ वरिष्ठ श्रमदाता होइन, त्यो नेता मात्रै छुट्टै श्रमदाता त हो नि त, हामी श्रमै गर्छौँ भनेर हामी चाहिँ आएको छौँ होइन, पाखुरा खसेर आएको छौँ। तथापि सबैले चाहिँ हामीले यो श्रमदान गर्नै पर्छ, श्रम नगरिकन चाहिँ हाम्रो देश विकास हुँदैन भन्ने जुन उहाँको भिजन छ, उहाँको विचार छ, उहाँलाई पूर्ण पालना गर्ने भनेर आएको हुनाले वरिष्ठ श्रमदातामा कुनै हामीलाई आपत्ति छैन।
हजुर। तपाईँहरूको पार्टीमा नेता भन्ने हुँदैन अरे के?
हजुर
अध्यक्षज्यूले आफै भन्नुहुन्छ म आफै नेता होइन, होइन, हामी अगुवा श्रमदाता मात्रै हो होइन।
सही हो, सही
त्यस कारणले यो पार्टीमा कोही ठुलो कोही सानो भन्ने हुँदैन भन्ने उहाँको भनाइ छ, बारम्बार दोहोऱ्याइरहनुहुन्छ क्या होइन।
हजुर।
त्यो कारणले तपाईँलाई चाहिँ के लाग्छ त, म चाहिँ केन्द्रीय सदस्य, म चाहिँ फल्ना पदाधिकारी होइन, तपाईँहरू चाहिँ यो मात्रै श्रम मात्रै गर्ने भन्ने त्यस्तो केही छैन?
त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने अलिकति सकिहाल्छ है, किनभने त्यसमा चाहिँ मलाई लाग्दैन यो नेता भन्ने शब्द फेल भएको हुनाले श्रम नै श्रमदाता नै ठिक होला भन्ने हिसाबले हाम्रो मान्यज्यूले जुन राख्नु भएको छ भिजन होइन, त्यसैलाई पालना गर्दै एउटा नयाँ कुरा नै लिएर जाउँ, पुरानै कुरा कति टेकिराख्ने, सबै फेल भएको छ, नेता जति नै फेल भयो होइन, चाहिँ हाम्रो देशमा यत्रो ठुलो चाहिँ भ्रष्टाचार भएको रहेछ, हामी जनता साधारण जनतालाई थाहा थिएन।
त्यसपछि म शालिग सर जोडिन्छु।
हेर्नुहोस् त यति धेरै करप्सन थिएछ होइन, यति साह्रो चाहिँ होइन सम्पत्ति राष्ट्रको ढुकुटी दुरुपयोग भएको रहेछ होइन, यो कुरा हामीलाई थाहा थिएन होइन। जब जेएनजी आन्दोलनपछि 23-24को जुन जेएनजी आन्दोलनले यो कुरा बाहिर निकाल्यो, उहाँहरूलाई एकचोटि म यो प्लेटफर्मबाट सम्झिन पनि चाहन्छु। उहाँहरूको बलिदान रगतले यो प्लेटफर्म ल्याउनु भएको छ, उहाँहरूलाई धेरै धेरै चाहिँ श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु र उहाँको परिवारप्रति संवेदना पनि प्रकट गर्न चाहन्छु। त्यसो भएको हुनाले यो नेता भन्ने शब्द चाहिँ मेरो विचारमा पनि फेलै भएको हो भन्ने लाग्छ।
होइन, देश बिग्रेकै नेताले होइन, जस्तै कुनै पनि क्षेत्रमा म जोडिन्छु सर, यो सानो जोडिहालेँ त्यसपछि तपाईँसँग जोडिन्छु।
हो।
अब नेता पल्टिने, ठुलो पल्टिने, ठालु पल्टिने होइन, कुनै पनि तपाईँको सानो एउटा काम गर्दा पनि होइन त्यो लिडर पल्टिने, त्यो कारणले बिग्रेको भन्छन्। ठिक छ, म यता शालिक सरसँग जोडिन चाहन्छु।
होइन, ठिक छ। म उहाँको क्वेसन, तपाईँको क्वेसनलाई अलिकति रिभाइभ मात्रै गरिदिनु खोजेँ हो, होइन।
ओके ओके ओके।
जस्तो किन श्रमदाता भन्ने विषयको जुन यहाँको क्वेसन छ, होइन, मैले बुझेको कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हरेक पार्टीहरूको आफ्नै किसिमको मौलिकता रहन्छ, आफ्नै किसिमको पहिचान हुन्छ कि। श्रम संस्कृति पार्टी अरूभन्दा मौलिकता के छ त फरक भनेर भन्दाखेरि चाहिँ यहाँका सबै कार्यकर्ताहरू अर्थात् श्रमदाताहरूको रूपमा चाहिँ इक्वालिटी, उनीहरू गएर ग्राउन्डमा काम गर्नुपर्छ है भन्ने फिलोसफी हो कि यो पार्टीको चाहिँ, होइन। त्यो नेता भन्ने शब्द जुन कोइन भएको छ, होइन, त्यो नेताको ठाउँमा चाहिँ श्रमदाता हो, सबैको योगदान चाहिँ यो राष्ट्र निर्माण गर्नमा बराबरी हुनुपर्छ, होइन, इक्वल हुनुपर्छ भन्ने फिलोसफी चाहिँ यो पार्टीको हो कि।
हो हो।
त्यस अर्थमा होइन, म सकिहालेँ, होइन, त्यस अर्थमा
तर यो बिचमा प्रसङ्ग पनि उठ्छ क्या, जस्तै त्यसपछि जोड्नु होला हजुरले, जस्तै अब एकजना अध्यक्ष भनिदिने, अध्यक्ष बाहेक सबै सदस्य राख्दा पनि त हुने रहेछ नि त त्यसो भए।
होइन, त्यस्तो होइन, मैले तपाईँलाई भन्दैछु, होइन। अब त्यसो भएको हुनाले चाहिँ अब हामी के गर्यौँ भन्दाखेरि वार्ता टोलीमा हामीले छलफल गरिरहँदाखेरि चाहिँ कुन कुन पोस्टहरूलाई कोइन गर्ने हो र विधान कसरी संशोधन गर्ने हो भन्ने विषयमा पनि हाम्रो सैद्धान्तिक बहस छलफलहरू भएको थियो। त्यस अर्थमा चाहिँ सुदन किराँती मान्यज्यूलाई चाहिँ वरिष्ठ श्रमदाताको रूपमा, यानि कि वरिष्ठ नेताको रूपमा स्वीकार्ने भन्ने एउटा खालको हाम्रो सैद्धान्तिक सहमति भइसकेपछिबाट हामीले त्यो सैद्धान्तिक सहमति अनुसार अहिले वरिष्ठ श्रमदाताभन्दा केही पनि अन्यथा भएन, होइन। हामी त्यसलाई स्वीकारेरै त्यो वार्ता सफल बनाएर हामी एकीकरणको पाटोमा यो सम्म आएको होइन।
हो हो,
जहाँसम्म केन्द्रको सदस्यहरू केन्द्रीय सदस्यको रूपमा यहाँले हामीलाई सम्बोधन गरिराख्नु भएको छ, केन्द्रीय सदस्य विधान त हो, तर हामी चाहिँ अगुवा श्रमदाताको रूपमा हो भन्ने हिसाबको पार्टीको हाम्रो आफ्नै किसिमको परिभाषा, आफ्नै किसिमको पहिचान र हामीले प्रत्येक मेम्बरहरूलाई दिइने नामाकरण, होइन, जुन नेमिङ छ त्यसको चाहिँ यो पार्टीको एउटा छुट्टै पहिचान भएको हुनाले चाहिँ त्यो कुरालाई चाहिँ दुविधा भइराख्नुपर्ने अथवा असहमति जनाउनु पर्ने कुनै पनि अर्थ छैन, होइन।
कुनै छैन। अब यहाँनिर फेरि सवाल उठ्छ क्या सर, सवाल उठ्छ यहाँ सुरुवातदेखि जसरी हर्क साम्पाङ तत्कालीन अवस्थामा धरानको मेयर पदमा निर्वाचित भएको 3 दिनदेखि निरन्तर आजसम्म श्रमदान गरिरहनु भएको छ, त्यो श्रम अभियान चलिराखेको छ।
धन्यवाद। मैले हजुर
त्यो दिनदेखि आजसम्म निरन्तर हर्क साम्पाङलाई साथ समर्थन सपोर्ट गरेर फिल्डमा गएर जसले श्रमदान गरिरहनु भएको छ, ढुङ्गा माटो होइन, झोर जङ्गल भिर पाखासँग पैठीजोरी खेलिराखेका छन् होइन, उहाँहरूको तुलनामा होइन तपाईँहरू कसरी अगुवा श्रमदाता भन्ने पनि कतिले यो प्रश्न उठाइरहेको छ क्या, जो पछि पछि जोडिँदै आउनु भएको छ होइन, उहाँहरू चाहिँ कसरी अगुवा भयो। अनि स्थापनाकाल हर्क साम्पाङले सुरु फर्स्ट डेदेखि यो ढुङ्गा माटो बोक्नु सघाउनेहरू चाहिँ कसरी पछुवा श्रमदाता भयो भन्ने धेरैको मैले सुनिरहेको छु क्या, कसरी यसलाई प्रस्ट्याउनुहुन्छ?
धन्यवाद छ यो महत्त्वपूर्ण प्रश्नको लागि। सरिता म्यामले आफ्नो विचार राख्नुहोला, मैले छोटोमा राखेँ। हामी चाहिँ राजनीतिक एकीकरणबाट चाहिँ यो दुईटा शक्तिहरूको बिचमा चाहिँ मिलन भएको हो। यो कुरालाई हामीले, यो धरातललाई हामीले बिर्सिनु हुन्न, होइन। र राजनीतिक एकीकरण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईटा शक्तिहरूको बिचमा एउटा मिट नेगोसिएसनको कुरा भइसकेपछि यो हामी सहमतिमा जाने भन्ने हिसाबको त्यो प्रक्रियाबाट आएको हुनाले चाहिँ सुदन मान्यको टिमबाट आउने हामी 18 जना चाहिँ विधिवत रूपमा हामीले केन्द्रमा हामी प्रवेश गऱ्यौँ, होइन।
हो हो हो।
प्रदेश तहको हाम्रो संरचना छ, होइन, अलरेडी, किनभने हामी त अर्को शक्तिबाट आएको हो नि त।
त्यो
त्यो शक्तिसँग हाम्रो प्रदेश संरचना छ, जिल्ला संरचना छ, गाउँपालिका नगरपालिकाको संरचना छ, होइन।
हो हो।
त्यो प्रक्रियाहरू नै सबै यता जोडिने आउने भएको हुनाले चाहिँ, होइन, हामी यो पार्टी स्थापना कालदेखि हामी रहन सकेनौँ, तर स्वतःस्फूर्त रूपमा हिजो रहेको थियो। धरानको कन्टेक्समा हो भने मैले पनि धेरै पटक श्रमदान गर्न मैले गएको छु होइन। चाहिँ यसो भएको हुनाले चाहिँ हामीले यो एकीकरणको प्रक्रियाबाट आएको हुनाले दुईटा शक्तिहरूको बिचको
हो। यसलाई हामी शक्ति, यसलाई हामीले शक्ति पृथकीकरण र शक्ति सन्तुलन भन्नुपर्ने हो।
एकताबाट यस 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 हो। त्यही भएर चाहिँ अब सुदन माननीयको पनि राजनीतिक रूपमा एउटा प्रोफाइल छ र आउनुहुने प्रत्येक सिसिएमका जुन हामीले अगुवा श्रमदाता भनिरहेका छौँ उहाँहरूको पनि आफ्नो किसिमको हाम्रो आफ्नै किसिमको पृष्ठभूमि छ। त्यो दुइटै शक्तिहरूको बिच एकीकरण हुँदाखेरिको चाहिँ सैद्धान्तिक सहमतिबाट चाहिँ अब अगुवा श्रमदाता भन्ने अर्थात् वरिष्ठ भन्ने होइन, यस्तो हाम्रो त्यो किसिमको सहमति भएको कारणले गर्दाखेरि हामी आएको हौँ।
तर ठिक छ। अब म होइन यता सरिताजीसँग जोडिन्छु, तपाईँ एउटा प्रश्न पारेर यता सरिताजीतिर आउन चाहन्छु।
र जेन्युन अरू सबै श्रमदाताहरूले सोधेको क्वेसन त्यत्तिकै हो फेरि।
अब यो श्रम शक्ति पार्टीमा आइसकेपछि त अनिवार्य श्रमदान गर्नुपर्ने भन्ने छ होइन। हुन त श्रमदान फिल्डमा गएर ढुङ्गा बोक्ने, काठ उचाल्ने मात्रै होइन, अन्य पनि हुन्छ श्रमदान भन्ने हुन्छ। तपाईँहरूको पनि एउटा पाटो होला, काहीँ फिल्डमा खटिरहनु होला होइन, के अरे सङ्गठन विस्तारमा खट्नु होला, काहीँ के खट्नु होला, त्यो आफ्नो आफ्नो होला। तर पनि आम मानिसको बुझाइ चाहिँ श्रमदान भनेको फिल्डमै गएर गर्ने हो, ढुङ्गा माटोसँग खेल्नै पर्छ भन्ने पनि बुझाइ छ। अब के छ, तपाईँहरू फिल्डमा गएर फेरि हरेक शनिबार चलिरहने श्रम अभियानमा तपाईँहरू सरिक हुने है?
एकदम हजुर, एकदमै तपाईँको क्वेसनको लागि म आभारी छु। हामी जब सैद्धान्तिक एकीकरणबाट होइन आइसकेपछिबाट चाहिँ फिल्डमा जाने, टी सर्ट लगाउने, खट्ने होइन, पसिनै पसिना हुने, धुलो र मुलो हुने होइन, त्यो सबै प्रक्रिया हाम्रा साथीहरूले गरिसक्नु भएको छ, थाल्नु भएको छ होइन। र हामी सिसिएम जहाँ जहाँ छौँ उहाँहरू सबै यस
तर श्रमदाताको टी सर्ट चाहिँ लगाएको देखेको छुइनँ है मैले तपाईँहरूले।
होइन, अघि हाम्रो अध्यक्षज्यूले पनि भनिहाल्नुभयो नि, यो चाहिँ फिल्डमा जाँदा काम गर्दा लगाउने हो होइन। हामीले हात्तीवनमा गत शनिबार जानलाई तयारी भइरहेको थियौँ, तर माइतीघर मण्डलाको हाम्रो कार्यक्रम भएको हुनाले स्थगित गरेर हामी त्यतातिर लाग्यौँ होइन।
ए
त्यस कारणले अब हुने उपत्यकाभित्रमा भएको जहाँ जहाँ श्रमदानहरू हुन्छ तपाईँको क्यामेरा लिएर आउनुहोस् होइन।
त्यहाँ सहभागी रहन्छ।
हामी बकाइदा टी सर्ट लगाएर असिन र पसिन धुले र मुले भएर हामी त्यहाँ तपाईँले फिल्डमा हामीलाई भेट्नुहुनेछ।
हजुर, म तपाईँसँग फेरि जोडिन्छु, फेरि जोडिँदा चाहिँ तपाईँको हर्कवादको कुरा लिएर आउँछु।
हस्।
अब यता सरिताजीले अघि के भन्नु खोज्दै हुनुहुन्थ्यो, यो जसरी अगुवा श्रमदाता, पछुवा श्रमदाता अथवा श्रमदानको कुरामा चाहिँ तपाईँले के भन्न लाग्नु भएको जस्तो बुझिरहेको थिएँ मैले।
ए होइन, यो चाहिँ कस्तो भने यो एउटा चाहिँ पार्टी एकीकरण अथवा यो चाहिँ दुईटा शक्तिहरूको चाहिँ एकीकरण गर्दै गर्दाखेरि एउटा चाहिँ प्रक्रियागत भूमिका मात्रै हो। तर अब एउटा चाहिँ प्रक्रिया पुरा गरेर आउनुपर्ने हुन्छ नि त होइन। एउटा चाहिँ दुईवटा पृथक शक्तिहरू एकीकरण हुँदै गर्दाखेरि चाहिँ प्रक्रिया पालन गर्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले त्यो बाटो टेकेर आयौँ। तथापि हामी ग्राउन्ड लेभलमा काम गर्नु पनि तयार छौँ र मैले गर्दै पनि आएको। म ट्युबको जुन जङ्गल फाँड्दा पनि उपस्थित थिएँ होइन।
ए ए ए
हजुर, मैले अहिले पनि त्यो बेला मलाई चाहिँ पार्टीमा आएको थिइनँ, तथापि मलाई टी सर्टहरू प्राप्त थिएन।
हो हो
म आफ्नै लुगामा दुई पटक त्यहाँ धेरै दिन भयो, तर दुई पटक म उपस्थित छु।
ओहो
सँगै यो बाटोहरू क्लियर गर्दा ललितपुर जिल्लाबाट जुन हाम्रो श्रम संस्कृति पार्टीले आयोजना गरेको थियो त्यतिखेर पनि यो चाहिँ हाम्रो सहभागी हुनु सायद मलाई इन्टरभ्यू पनि मैले दिएको चाहिँ प्रमाणहरू होला।
हो हो सहभागी हुनुभएकै हो। हो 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 हो।
त्यस्तो छ। त्यसो भएको हुनाले म यो चाहिँ अगुवा पछुवा भन्दा भन्दा पनि कामै गर्नुपर्छ है भन्ने कुरालाई चाहिँ मानेर आएको हो। तथापि हामीले एउटा चाहिँ सैद्धान्तिक भनौँ न एउटा चाहिँ प्रक्रियाहरू पालना गर्ने क्रममा हामी अगुवा श्रमदाताको रूपमा हामी यहाँ उपस्थित भएको छौँ। र हामीले अगुवा भनेको मतलब त्यो अगुवा भनेर माथि बसिराख्ने होइन, तलदेखि माथिसम्म होइन, चाहिँ ढुङ्गा बोक्नु पनि तयारी, जङ्गल फाड्नु पनि तयारी, कलम चलाउनु पनि तयारी होइन।
होइन, अगुवा भन्ने बित्तिकै अगाडि हिँड्नेले भनिन्छ। अगाडि हिँड्नेले किनभने अरूभन्दा धेरै गर्छ होइन, जसले अरूभन्दा धेरै काम गर्छ, जसले अरूभन्दा ठुल्ठुलो ढुङ्गा उचाल्छ, जसले अरूभन्दा होइन छिटो छिटो हिँड्छ, त्यसलाई अगुवा भनिन्छ।
सही हो।
किनभने लिडर त्यतिकै हुँदैन। लिडर भनेको अलि सबै कुरा बुझेको अनि धेरै काम गर्ने होइन, छिटो दौडन सक्ने, छिटो गाउने, त्यस्तो लिडर भन्ने हो नि त। भनेपछि लिडर भइसकेपछि होइन त्यसलाई छुट हुँदैन, किनभने म त सक्दिनँ, म गर्दिनँ, म जान्दिनँ भन्ने हुँदैन। जसले चाहिँ लिडरसिप गर्छ, के अरे उसँग ज्ञान नभइकन होइन, क्षमता नभइकन उसले लिडरसिप गर्न सक्दैन। त्यो कारणले अगुवा श्रमदाता लिडरसिप पनि भनिन्छ। लिडरसिप गर्नेले धेरै काम गर्नु पर्यो, अरूभन्दा धेरै खट्नु पर्यो, होइन त?
एकदमै हजुर, हजुरको भनाइलाई म पनि सहमत जनाउँदै यो ढुङ्गा बोकेर बल मात्रै भनेर चाहिँ म अगुवा मान्दिनँ। यसमा चाहिँ विचारको अगुवा हुनु पर्यो होइन, चाहिँ काम अरूले भन्दा अलिकति पृथक गर्नु पर्यो, फरक गर्नु पर्यो, धेरै गर्नु पर्यो। जस्तो चाहिँ ढुङ्गा बोकेर म ठुलो ढुङ्गा उचाल्यो भने म ठुलो नेता पक्कै पनि होइन, मेरो विचार ठुलो हुनु पर्यो, म ढुङ्गा बोक्नु पनि तयार हुनु पर्यो, कलम चलाउनु पनि तयार हुनु पर्यो। भोलि चाहिँ अघि पनि भन्दै हुनुहुन्थ्यो चाहिँ ढुङ्गा मात्रै बोक्दा श्रमदान सरस्वती हाम्रो जनताहरूले बुझेको त्यो छ, त्यसमा के भन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। त्यो मात्रै ढुङ्गा पनि बोक्ने हो, ढुङ्गा पनि बोक्ने हो, कलम पनि चलाउने हो, पार्टी विस्तार सङ्गठन पनि विस्तार गर्ने हो, सम्पूर्ण कुरा चाहिँ यो हाम्रो पार्टीको श्रमदान हो। यो नै सबै चाहिँ ढुङ्गा बोक्ने, कलम चलाउने, सङ्गठन विस्तार गर्ने, जस्तो अफिसमा खट्ने होइन, जुन हाम्रो जुन पार्टीभित्रको म्यानेजमेन्ट छ नि, व्यवस्थापन, यो पनि श्रमदान हो। कतिले यहाँ अफिसमा श्रमदान गरिरहनु भएको छ, यो सबैभन्दा जटिल छ साँच्ची भन्ने हो भने। विधानका कुराहरू भए होइन, चाहिँ हाम्रो पार्टी विस्तारका कुराहरू भए, यो सबै श्रमदान हो। यसरी चाहिँ यही अर्थमा चाहिँ श्रमदाता भनेर हाम्रो मान्ने हाम्रो आदरणीय व्यक्तित्व हर्क साम्पाङजीले चाहिँ यही कुरालाई समेटेर श्रमदान भन्नुभएको। उहाँको भाषामा चाहिँ कलम चाल्नु पनि चाहिँ श्रमदानै हो, अफिसमा काम गर्नु पनि श्रमदानै हो।
श्रमदान हो
यत्रो चाहिँ हजारौँ हजार हाम्रो लाखौँ श्रमदाताहरू हुनुहुन्छ।
जसले बिना पारिश्रमिक होइन श्रम चाहिँ एफोर्ड गर्छ, त्यो श्रमदान हो।
हो, सही भन्नुभयो। हो, श्रमदाता जसले चाहिँ एउटा चाहिँ भोलिन्टियरी होइन, इङ्ग्लिसमा चाहिँ भोलिन्टियरी भन्छ, यसलाई श्रमदान गरिरहनु भएको छ। त्यो सबै के हो त भन्दा पार्टीको निम्ति काम गर्ने मान्छेहरू चाहिँ समग्रमा श्रमदाता हो भन्ने मेरो।
श्रमदाता। म यता शालिगजीतिर आउन चाहेँ। अब श्रम संस्कृति पार्टीले त हर्कवादलाई होइन अगाडि सारेको छ। अब हर्कवाद कतिले मान्न तयार होलान्, कति मान्न तयार पनि नहोलान् होइन। अब तपाईँहरूले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ होइन? कतिले हाँसोको एउटा पात्र बनाइराखेको छ हर्कवादलाई होइन। अब आइडियोलोजीको कुराहरू आउँछ होइन, अब त्यसको आइडियोलोजी के हो त, हर्कवाद बन्ने आधार के हो त भनेर प्रश्न त्यसमा राखेको छ। अब फेरि यहाँनिर के छ भने नेपालीहरूले अब कहाँ कहाँको होइन, न भूगोल मिल्छ न संस्कार संस्कृति मिल्छ, त्यस्तो ठाउँको माओवादहरू, लेनिनवादहरू होइन, मार्क्सवादहरू सजिलै बोकेर हिँड्नेहरू, माओवाद जिन्दाबाद, लेनिनवाद जिन्दाबाद, मार्क्सवाद जिन्दाबाद भन्नेहरू हर्कवादलाई खिचटिउरी बनाएर राखेका छन्। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ? हर्कवादलाई स्वीकारेरै तपाईँहरू आउनुभएको होला, मान्न तयार पनि हुनुहुन्छ होला, कसरी यसलाई चाहिँ प्रश्न पार्नुहुन्छ शालिगजी?
हजुर, एकदमै जटिल प्रश्न र जनतालाई बुझाउनै पर्ने यो हर्कवादको विषयमा। र तपाईँले भन्नुभयो जस्तै यस विषयमा चाहिँ बहस एउटा बौद्धिक क्षेत्रमा, राजनीतिक फिलोसफीमा अत्यन्तै चर्को बहसको रूपमा पनि अहिले नेपालमा आएको यो हर्कवाद के हो, किन, कसरी र यसको इम्प्लिमेसन लागू कसरी हुन्छ भन्ने यावत खालको हाम्रो जनमासमा त्यो खालको जिज्ञासाहरू छन्। हामीले हर्कवादको विषयमा वार्ता समितिमा पनि लामै छलफल बहस भएर हामीले त्यसलाई टुङ्गा लगाएका हामी थियौँ। विशेष गरेर हर्कवाद भनेको चाहिँ के हो भन्ने विषयमा चाहिँ मेरो आफ्नो बुझाइमा म एउटा फिलोसफीको पनि विद्यार्थी भएको हुनाले चाहिँ मैले के बुझ्छु भनेर भन्दाखेरि यसको दर्शनको चाहिँ तिनवटा पक्षहरू हुन्छ होइन। एउटा सत्य मीमांसा भनेर भन्छ, अर्थात् त्यसलाई वास्तविकताको थ्योरी अफ रियालिटी भनेर भन्छ। सेकेन्ड भनेको चाहिँ नलेज, अर्थात् त्यसको ज्ञानको कुरा कसरी आउँछ भन्ने कुराहरू हो होइन। त्यो सत्यलाई चाहिँ पत्ता लगाउने चाहिँ ज्ञानको कुराहरू आउँछ होइन। र थर्ड भनेको चाहिँ त्यसको भ्याल्यु, मूल्य मीमांसा कस्तो हुन्छ भन्ने विषयहरू चाहिँ यो फिलोसफीमा चाहिँ तिनवटा महत्त्वपूर्ण पार्टहरू हुन्छ होइन। र हर्कवादको फिलोसफीको मुख्य एजेन्डा भनेको चाहिँ राष्ट्र निर्माण गर्नु हो क्या। यसको सत्य मीमांसा भनेको चाहिँ, यसको अन्टोलोजी भनेको चाहिँ के हो त, उद्देश्य अल्टिमेट गोल भनेको चाहिँ रियालिटी के हो त भन्दाखेरि चाहिँ यसको राष्ट्र निर्माण गर्नु हो, राष्ट्र बनाउनु हो के यो भनेको चाहिँ। भनेको राष्ट्र बनाउने चाहिँ यो हर्कवादको अल्टिमेटली यसको चाहिँ अन्टोलोजी हो। यसको चाहिँ त्यसलाई तपाईँले थ्योरी अफ रियालिटी भन्दा पनि भयो, त्यसलाई तपाईँले त्यसलाई चाहिँ सत्य मीमांसा भन्दा पनि भयो, त्यसलाई वास्तविकता भन्दा पनि भयो। त्यो राष्ट्र निर्माण गर्नु अर्थात् देश बनाउनु चाहिँ यसको अल्टिमेटली यसको सत्य हो भने चाहिँ त्यो कसरी बनाउने भन्ने चाहिँ के हो त भन्दाखेरि थ्योरी अफ नलेज हो क्या। त्यो भनेको चाहिँ थ्योरी अफ नलेज भनेको चाहिँ ज्ञान मीमांसा हो। त्यो कसरी बन्छ त? अब ल ठिक छ, सत्य कुरा त त्यो हो, राष्ट्र बनाउने हो भने यसले निर्माण कसरी हुन्छ त भन्ने कुरा चाहिँ त्यो हो। र त्यो निर्माण चाहिँ यो श्रम संस्कृति पार्टीको चाहिँ प्रकृति, प्रविधि र संस्कृति हो भनेर भन्छ क्या यसको चाहिँ। त्यो चाहिँ हाम्रो फिलोसफीको टुल्सहरू हो। प्रकृति छ, त्यसलाई चाहिँ हाम्रो संस्कृति छ र त्यसलाई चाहिँ प्रविधि मार्फत चाहिँ अल्टिमेटली हाम्रो त्यो गोललाई अर्थात् अन्टोलोजीलाई हामी एचिभ गर्न सक्छौँ है भन्ने चाहिँ यो चाहिँ हाम्रो चाहिँ थ्योरी अफ नलेज हो, अर्थात् यसलाई ज्ञान मीमांसा भनेर भन्छ क्या। यसो गरिरहँदाखेरि होइन यसको भ्यालुज चाहिँ कस्तो छ त, होइन थ्योरी अफ भ्यालुज चाहिँ कस्तो छ त यसको चाहिँ भनेर भन्दाखेरि चाहिँ यसको मूल्य भनेको चाहिँ यसको चाहिँ तिनवटा पक्षहरू छन् कि। एक नम्बरमा के छ भनेर भन्दाखेरि चाहिँ कलेक्टिभ कुराहरू आउँछ क्या। यहाँ चाहिँ कलेक्टिभ कुरा भनेको चाहिँ सबै मिलेर श्रमदान गर्नुपर्छ है भन्ने चाहिँ we feel भन्छ क्या त्यसलाई, हामी भन्ने भावना चाहिँ त्यसमा हुन्छ, म भन्ने हुँदैन क्या। आउनुहोस् है आज चौतारामा गोडौँ, आउनुहोस् है आज हात्तीवनमा सफा गरौँ भनेर भन्दाखेरि चाहिँ त्यहाँ हामी चाहिँ एउटा हामी भन्ने भावना, त्यो इमोसनसँग चाहिँ के हुन्छ त भनेर भन्दाखेरि चाहिँ कनेक्टिभिटी चाहिँ हाम्रो राष्ट्र निर्माणसँग त्यो कुरालाई चाहिँ हाम्रो जोडिएको छ क्या त्यहाँनिर चाहिँ। त्यस कारणले तपाईँमा भएको 24 घन्टा समयहरूमा मात्रै 6 घन्टा हप्तामा एक दिन राष्ट्र निर्माणमा आउनुहोस् है भनेपछि त्यो खालको एउटा राष्ट्रवादी प्रेम भावनाको त्यहाँभित्र त्यो भ्यालु हाम्रो आउँछ भने, त्यसको मूल्य आउँछ भने चाहिँ अर्को भनेको चाहिँ हामी जब फिल्डमा उत्रिन्छौँ नि, फिल्डमा उत्रिँदाखेरि गैँती बेल्चा लिएर यो टी सर्ट लगाएर होइन एकै खालको 100 जना 300 जना 500 दसौँ हजार मान्छे एकैचोटि फिल्डमा उत्रिन्छ नि होइन, वाह, त्यसले चाहिँ हाम्रो सौन्दर्य शास्त्रमा अत्यन्तै महत्त्वपूर्ण भ्यालु त्यसले मूल्य त्यसले जनाउँछ क्या। त्यो चाहिँ सौन्दर्य शास्त्रसँग जोडेर आउँछ। लुगा, त्यो ड्रेस, त्यो असिन पसिन र उसलाई ओहो यो राष्ट्रलाई मैले एक थोपा भए पनि मेरो पसिना बगाउनलाई मैले योगदान गरेँ भनेर जो फिजिकली रूपमा त्यो मान्छे खट्छ नि त्यसको त्यो भ्यालु एड भएर जान्छ होइन। यसरी चाहिँ एउटा फिलोसफीभित्र अर्थात् एउटा दर्शनभित्र एउटा वाद बन्नको लागि चाहिँ अन्टोलोजी, इपिस्टोमोलोजी र एक्जियोलोजी होइन, मूल्य मीमांसा, ज्ञान मीमांसा र सत्य मीमांसा, यो तिनटाको संयोजन चाहिँ हर्कवाद हो भनेर चाहिँ मेरो बुझाइ हो है।
बुझ्नु पर्यो।
अब हेर्नुहोस्, म आउँछु, मलाई सक्न दिनुहोस् है।
अब यसमा नि
त्यसपछि के हो त भन्दाखेरि अब हर्कवाद नेपालको सन्दर्भमा सुट छ कि छैन भन्ने अर्को फेरि यालम्बर प्रश्न छ नि होइन, सायद तपाईँले त्यो लक्षित गर्नुभएको होला होइन। म यसको लजिक दिन्छु तपाईँलाई। नम्बर 1 के हो त भनेर भन्दाखेरि चाहिँ नेपाली मौलिक बाटोमा, नेपाली मौलिक धरातलमा यो जन्मेको अर्थात् यो नेपाली पहिचानसँग जोडिएर आएको यो विषय हो। त्यस कारणले हामी अहिले यसको परीक्षणमा छौँ। हर्कवाद निर्माण गर्ने हामी दिशातिर हामी जान्छौँ। किन कुनै पनि वादहरू स्थापित हुनको लागि चाहिँ जनताबाट अनुमोदित त्यो सिद्धान्त चाहिँ सैद्धान्तिक रूपबाट पनि उसले चाहिँ सही ट्र्याक र त्यसले चाहिँ एचिभमेन्टको कुराहरूलाई पनि त्यसले हामीले खोज्छ क्या, प्राप्ति कति भयो त र त्यो जनताले अनुमोदन गर्यो कि गरेन त्यो वादलाई भन्ने सन्दर्भमा चाहिँ आउँछ। त्यसो हुँदाखेरि चाहिँ के कोका खोला होइन 98 दिनमा लिएको पानी हामी सक्सेस होइन त, यो क्वेसन हो नि त। हर्कवादकै कारणले त्यो कोकाबाट आउने धरानको एउटा बगरलाई चाहिँ एउटा सुन्दर बगैँचा पार्कमा गरेर होइन प्रतिदिन चाहिँ 1.5 लाख रुपियाँ इन्कम सोर्स गरेर त्यहाँको नगर कोषमा छर्ने होइन दार्चुलाको पुलहरू के यो सक्सेस होइन त भन्ने यो क्वेसन पनि हर्कवाद होइन भनेर हाँस्नेहरूको लागि चाहिँ यो मेरो प्रश्न पनि हो। यदि त्यो कुराहरू सक्सेस छैन भने ठिक छ होइन, यो फेल भयो भन्ने कुरा। त्यसैले अहिले हामी चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको इम्प्लिमेसन अर्थात् यसलाई लागू गर्ने सन्दर्भमा हामी एउटा प्र्याक्टिसनरको रूपमा चाहिँ अहिले हामी यसलाई लगिरहेको हुनाले चाहिँ अहिले नै हर्कवाद चाहिँ होइन अहिले नै हो भनेर जुन डिबेट गरिराख्नु भएको छ होइन, ती साथीहरूलाई मेरो प्रश्न के हो त भनेर भन्दाखेरि चाहिँ अहिले नै यति चाँडै डिसिजन गर्न सक्ने वकिल भइहाल्नुपर्ने त्यो कन्डिसनमा चाहिँ हामी नजाउँ होइन। यसलाई अभ्यास गरेर हामी एकचोटि नेपाली माटो र नेपाली मौलिकता यहाँको सुहाउँदो कुरालाई चाहिँ हामी लागू गरेर एकपटक हेरौँ। त्यसपछिबाट अनि तपाईँले बल्ल बोल्ने दिन चाहिँ त्यसपछिबाट आउँछ होला। अहिले बोलिहाल्न चाहिँ अलिकति बढी हतारो हुन्छ कि छ।
अब तपाईँले यसो भनिरहँदाखेरि नेपालमा बिपीको समाजवाद अनि एमाले भन्दै आएको जनवाद, अब त्यो त तपाईँको सक्सेस देखिएन, तर हर्कवाद चाहिँ अब कसरी स्थापित हुन्छ त भन्ने प्रश्न होला नि त फेरि त्यहाँ।
एकदमै सही क्वेसन हो। आजभन्दा 10,000 वर्ष अगाडि 10,000 मेट्रिक टन खाने डाइनोसर पनि थियो क्या संसारमा। त्यति बेला जङ्गलहरू धेरै थिए, प्रशस्ति आहाराहरू हुन्थ्यो, त्यस कारणले त्यो डाइनोसर ठिक थियो त्यो समयमा के। तर बिस्तारै मानिसहरूको पपुलेसन, मानिसहरूको वृद्धि भइसकेपछिबाट त्यो डाइनोसरले उति नै आहारा पाएन र आफूलाई समय सापेक्ष उसले रूपान्तरण गर्न सकेन के। त्यसो हुँदा आज संसारमा डाइनोसरहरू रूप लोप भएर गयो। अहिले हामी म्युजियमहरूमा मात्रै देख्न पाइन्छ कि। तर त्यही प्रजातिको सुनगोरो अहिले पनि हामी अस्तित्वमा भेटिन्छ क्या। त्यस कारणले हामी के बुझ्न जरुरी छ भन्दाखेरि त्यो तपाईँले भन्नुभएको जुन क्वेसन राख्नुभएको वादहरू छन्, समय सापेक्ष त्यति बेला ठिक थियो, राइट थियो, तर उसले आफूलाई रूपान्तरण गर्न नसक्दा, आफूले उसलाई चाहिँ परिवर्तन गर्न नसक्दाखेरि चाहिँ होइन नेपाली धरातलमा फेल भयो। यो त साइन्स हो नि हजुर, यसलाई त कुनै प्रश्न गर्ने ठाउँै छैन।
पक्कै पनि यता हाम्रो अगुवा श्रमदाता सरिताजी हुनुहुन्छ। तपाईँको केही छ यो हर्कवादमा केही टिप्पणी, असन्तुष्टि अथवा सन्तुष्टि केही छ त्यस्तो तपाईँसँग चाहिँ?
फेरि पनि धन्यवाद यहाँलाई। यो हर्कवाद समय अथवा माटो सुहाउँदो अहिलेको परिप्रेक्ष्य, अहिलेको जनता, अघि हाम्रो चाहिँ अगुवा श्रमदाताजीले भने जस्तै चाहिँ एउटा चाहिँ समय सापेक्ष यो एकदमै मलाई चाहिँ ठिक लागिरहेको छ। र यो कसरी चाहिँ हर्कवाद चाहिँ हुन्छ भन्ने क्रममा हामी चाहिँ अहिले परीक्षणकालमा छौँ। र यो हिजोका पार्टीहरूले विदेशी जुन खालको वादहरूलाई पालना गर्नु खोजे अथवा त्यसलाई लागू गरेर त्यसलाई टेकेर हिँड्नु खोजे भने यो हाम्रो आफ्नै चाहिँ मौलिक धरातलबाट उत्पादन भएको जुन वाद छ हाम्रो माननीय हर्क साम्पाङज्यूले ल्याउनु भएको, यसलाई चाहिँ हामी चाहिँ पूर्ण रूपमा हर्कवाद नै हो भनेर गर्ने कुरामा चाहिँ हामी लागि पर्नेछौँ। विशेष गरेर यो चाहिँ कतिखेर चाहिँ सक्सेस हुन्छ भन्दाखेरि धेरैले अवलम्बन गर्नु पर्यो, समग्रले अवलम्बन गर्नु पर्यो। कुनै पनि संस्कृति त्यसै हुँदैन, त्यो चाहिँ सबैले अवलम्बन गरेको हुनु पर्यो र सफल हुनु पर्यो। र जति पनि परीक्षण गर्दै आएको, जस्तो अघि झुलुङ्गे पुलको कुरा आयो, दार्चुलाको कुरा आयो, त्यसै गरी श्रम संस्कृति पार्टी पाकको कुरा आयो, जस्तो कोकाकोलाको पानीहरू सफल हुँदै आएको छ। र यही धरातललाई टेकेर हामी चाहिँ उहाँको हर्कवादलाई चाहिँ यो मौलिक अथवा माटो सुहाउँदो देशको लागि एकदमै उपयुक्त हुन्छ भन्ने चाहिँ मान्यताको साथ हामी पनि यसलाई पूर्ण रूपमा पालना गर्दै यसलाई हर्कवाद बनाउनै पर्छ भन्नेमा मेरो पनि विचार राख्न चाहन्छु।
तर जसरी आज नेपालमा माओवाद मान्नेहरू पनि छन्, लेनिनवाद मान्नेहरू पनि छन्, मार्क्सवाद मान्नेहरू पनि छन्।
हो हो
अब त्यो माओ लेनिन चाहिँ नि मार्क्सहरू आजको होइन, त्यो हजारौँ वर्ष सयौँ वर्ष अगाडिका कुराहरू होलान्, हजारौँ त नपुग्ला, सयौँ हो क्या अरे होइन।
हो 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 हो
अब त्यो समयमा होइन, तत्कालीन अवस्थामा ती वादहरू ठिक थियो होला, त्यो भूगोलको लागि, त्यो संस्कृतिको लागि, त्यो संस्कारको लागि ठिक थियो होला। अब नेपालसँग न भूगोल मिल्छ, न संस्कार मिल्छ, न संस्कृति मिल्छ होइन। त्यो नमिल्ने ठाउँको अथवा नमिल्ने ठाउँबाट प्रतिपादन भएको वादहरू चाहिँ अझ नेपालमा आएर मानिराखेका छन् भने नेपालकै भूगोलमा, नेपालकै माटोमा, नेपालकै हावापानी सुहाउँदो होइन, यहाँकै संस्कार संस्कृतिबाट चाहिँ प्रतिपादन हुँदै गरेको हर्कवादलाई स्वीकार्न किन गाह्रो मान्छेलाई?
हो यो नबुझेर हो म चाहिँ भन्न चाहन्छु। मैले यही कुरामा आउँदै थिएँ, जस्तो विदेशमा उत्पादन भएको अथवा विदेशको भूगोलमा जुन भूगोल सुहाउँदो उहाँहरूले तयार पारेको चाहिँ हाम्रो नेपालमा जबरजस्तीकरण गर्दै ल्याउँदाखेरि, जबरजस्ती लागू गर्दै ल्याउँदाखेरि यो फेल भएको होला जस्तो मलाई पनि लाग्छ। यसलाई केही पालना गर्नु खोज्यो तर धेरै टिकेन। अब चाहिँ हाम्रो चाहिँ आफ्नै भूगोलमा उत्पादन भएको हाम्रो चाहिँ मौलिक ठाउँबाट चाहिँ एउटा चाहिँ विचार उत्पादन भएको छ, प्रतिपादन गर्नुभएको छ हाम्रो श्रद्धेय अध्यक्षज्यूले। यो चाहिँ हामीले पूर्ण पालन गऱ्यौँ भने त्योभन्दा एकदमै उत्कृष्ट बन्नेछ।
माटो सुहाउँदो, भूगोल सुहाउँदो।
माटो सुहाउँदो, भूगोल सुहाउँदो भएको हुनाले हाम्रो भूगोल पनि कस्तो छ भने तीन तहको भूगोल छ होइन, त्यो हिमाली छ, पहाडी छ, तराई छ, जहाँ पनि हामीले श्रमदान गर्नुपर्ने। यो उहाँको जुन विशेष गरेर उहाँले मलाई मनपर्ने चाहिँ के भन्नुहुन्छ भने विदेशी ऋण लिएर हामी कहिले पनि चाहिँ हुँदैनौँ है, हाम्रो विकास हुँदैन है, यो चाहिँ हाम्रो भारी मात्रै हुन्छ। जुन उहाँहरूले लागू गर्नु खोज्नुभयो नि, सबै विदेशी पैसा लिएर ऋण बोकाएर जनता जब एउटा बच्चा जन्मिँदै गर्दाखेरि चाहिँ लाखौँको ऋण बोकेर बच्चा जन्मिँदै लिएर आएको जुन छ नि त्यो बात, त्योभन्दा चाहिँ हाम्रो यो हाम्रो आफ्नै भूगोलमा उत्पादन गरिएको जुन विचार छ यही नै चाहिँ हाम्रो भूगोल सुहाउँदो उत्कृष्ट वाद हुनेछ भन्ने कुरामा म चाहिँ विश्वास राख्दछु।
विशेष छ।
धन्यवाद।
अन्तिममा शालिगजी केही छ तपाईँको?
धन्यवाद छ। यो तपाईँको मिडियामा आज हामीलाई समग्र शक्ति दुई शक्तिहरूको बिचको एकीकरणदेखि अहिलेको यो समसामयिक हर्कवादसम्मको बहस र छलफल गर्ने अवसर प्रदान गरिदिनु भयो। त्यसको लागि समग्र तपाईँ र तपाईँको मिडिया हाउसप्रति हामी आभार व्यक्त गर्न हामी चाहन्छौँ। र म अन्तमा जाँदा जाँदै सम्पूर्ण देशभक्त, यो देशलाई माया गर्ने राष्ट्रवादी सम्पूर्ण श्रमदाताहरू यो पार्टीमा आबद्धता भएर अब राष्ट्र निर्माण गर्ने जिम्मा अब तपाईँ हामीले पनि लिनुपर्दछ। किनभने हामीले योभन्दा अगाडि जे नेपालको राजनीतिक समीक्षा गर्दाखेरि जे घटनाहरू भयो त्यो हाम्रो कारणले पनि हो। किनभने हामीले देशलाई लिड गर्न नसक्दा अर्थात् हामी सही दिशामा जान नसक्दाखेरिको स्थितिमा यो देश बर्बादमा अर्थात् दुर्घटनामा परेको थियो र अबको पर्न नदिनु चाहिँ तपाईँ प्रत्येक नेपालीहरूको एउटा जिम्मेवारी पनि हो र म सम्पूर्णलाई यसमा आबद्धता हुनको लागि पनि आह्वान गर्न चाहन्छु।
जाँदा जाँदै एउटा चाहिँ जाँदा जाँदै कस्तो भने अब अहिले बाहिर बुझाइ के भन्छ भन्दाखेरि तपाईँहरू सुदन गुट अनि एउटा हर्क गुट अनि एउटा अर्कै गुट भन्ने कता कता त्यो भाष्य सिर्जना हुँदै गरेको छ। तपाईँहरू फेरि तपाईँहरूको अध्यक्षले भन्छ यो गुट सुट केही पनि हुँदैन, जब पार्टीमा गुटको सृजना भयो पार्टी सकियो, त्यसैले यहाँ गुट सुट केही पनि हुँदैन, मात्र संस्कृति पार्टीको सम्झौता मात्रै हुन्छ भन्ने कुरो गर्नुभएको छ। तपाईँहरू के गुटै हो त?
प्रश्नको लागि धन्यवाद छ। हामी राजनीतिक एकीकरण हुनुभन्दा अगाडि फरक फरक धारमा फरक फरक पृष्ठभूमिमा हामी थियौँ। तर जब हामी राजनीतिक एकीकरण भए पश्चात चाहिँ जब हाम्रो साझा घर श्रम संस्कृति हाम्रो पार्टी हाम्रो चुनाव चिन्ह अन्जुलीमा माटो होइन राखेको र अहिले हामीले हाम्रो राजनीतिक फिलोसफी अर्थात् हाम्रो दर्शनदेखि लिएर सबै कुराहरू म त्यहाँको एउटा यो पार्टीको एउटा जिम्मेवार श्रमदाता भएको हिसाबबाट चाहिँ अब फरक गुट भन्न चाहिँ अब मिल्दैन। त्यो चाहिँ उहाँहरूले भनौँ भन्ने र हामी बिचमा कतै यो भएको एकतालाई चाहिँ फेरि पनि बा त्यहाँ दरार ल्याउन सकिन्छ कि भन्ने प्रश्नबाट पनि ल्याउनु भएको तर्क छैन,
मिल्दैन। भनेपछि जुन तरिकाले त्यो एउटा भाष्य सिर्जना भएको छ त्यो गलत हो,
गलत,
त्यो चाहिँ तर्क छैन त्यसमा चाहिँ।
गलत हो।
एकदमै गलत, गलत।
हस् हस्,
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद इन्द्र सरलाई।
धन्यवाद। जय देश, जय जय देश, जय श्रम।
जय माटो, जय देश।